सदा चाहिँ जापानिज भाषाको क्लास लिएर म उपस्थित भइसकेको छु प्रभास टिभीमा। र यो भन्दा अगाडिको भिडियो कस्तो लाग्यो र आज भने हामी लेसन 8 स्टार्ट गर्न लागिरहेका छौँ। लागौँ आजको विषयतर्फ। लेसन 8 मा एडजेक्टिभ भनेको विशेषण, विशेषणको बारेमा पढ्छौँ। खासै हामी लेसन 8 मा क्रियाको बारेमा खासै पढ्दैनौँ। एडजेक्टिभ भनेको विशेषण। जापानिज भाषामा जम्मा विशेषण दुई प्रकारका हुन्छन्, एउटा यी विशेषण र ना विशेषण। लागौँ विशेषणतर्फ। र एडजेक्टिभमा जम्मा जापानिज भाषामा दुईटा एडजेक्टिभ हुन्छन् भनेको थिएँ मैले, विशेषण, यी विशेषण र ना विशेषण। र लागौँ यी विशेषणतर्फ। विशेषणलाई जापानिज भाषामा केउसी भनिन्छ। र यी विशेषण भनेको चाहिँ के हो त भन्दाखेरि जापानिज भाषामा रहेको अक्षरमा अन्तिममा यी अक्षर छ भने त्यसलाई यी विशेषण भनिन्छ। जस्तै विशेषणको अन्तिममा यी अक्षर भएकोलाई यी विशेषण भनिन्छ। मैले भनेको थिएँ विशेषण भनेको के हो त, कुनै पनि वस्तुको गुण अथवा दोषलाई जनाउँछ भने त्यसलाई के भनिन्छ त, विशेषण भनिन्छ। र यी विशेषणमा भनेको छ जस्तै यहाँ सामुई ताकाई, जस्तै यहाँ अन्तिममा के छ त, यी छ। सामुई भनेको के हो त, जाडो, र ताकाई भनेको अल्गो अथवा महँगो भन्ने अर्थ लाग्छ। र यी विशेषणलाई नकारात्मक वर्तमानमा परिवर्तन गर्दा कसरी गरिन्छ लागौँ। यी विशेषणलाई नकारात्मक वर्तमानमा परिवर्तन गर्दा जस्तै सामुई छ र ताकाई छ। सामुई भनेको के भनेको थियो, जाडो, र ताकाई भनेको अल्गो अथवा महँगो। यसलाई चाहिँ नकारात्मक वर्तमान कालमा परिवर्तन गर्दामा अन्तिममा रहेको यी अक्षरलाई हटाएर कुनाई थपिन्छ। र अब कुनाई थप्दा के हुन्छ त भन्दाखेरि सा अनि मुको मु, अन्तिममा रहेको इलाई हटाएर के त सामु कुनाई, सामु कुनाई, सामुई जाडो र सामु कुनाई जाडो छैन भन्ने अर्थ लाग्छ। र यी विशेषणलाई नै यसलाई भूतकालमा परिवर्तन गर्दा र यो यी विशेषणलाई भूतकालमा परिवर्तन गर्दाखेरि है यो अन्तिमको यी अक्षर हटाएर अन्तिममा कात्ता थपिन्छ। र अब कात्ता थप्दा के हुन्छ त भन्दाखेरि सामु कात्ता, जाडो थियो भन्ने अर्थ लाग्छ। र यसलाई नै भूतकालको नकारात्मकमा लाँदाखेरि यी विशेषणलाई अब भूतकालको लाई नकारात्मक रूपमा परिवर्तन गर्दाखेरि अन्तिममा रहेको यीलाई नै अक्षरलाई हटाएर जस्तै सामु यी छ, जाडो छ नि, अन्तिममा रहेको यी अक्षरलाई हटाएर कुना कात्ता थपिन्छ। र अन्तिममा रहेको यी अक्षरलाई सामु कुना कात्ता थप्दाखेरि के हुन्छ त भन्दाखेरि सामु कुना कात्ता, सामु कुना कात्ता के त जाडो थिएन भन्ने अर्थ लाग्छ। र अब लागौँ ना विशेषणतर्फ। ना विशेषण है, ना एडजेक्टिभ। एडजेक्टिभलाई जापानिजमा केउसी भनिन्छ भनेर भनेको छु। ना एडजेक्टिभ भनेको चाहिँ कस्तो हो भन्दाखेरि एडजेक्टिभको अन्तिममा यी अक्षर नआएमा त्यसलाई के भनिन्छ त, ना विशेषण भनिन्छ। जस्तै हेरौँ, जस्तै सिजुका भनेको के हो त, शान्त। लेसन 8 को मिनिङमा चाहिँ कसरी राखेको हुन्छ भने यहाँ ना राखेको हुन्छ, यो ना विशेषण भनेर चिनाउनको लागि बक्समा राखेको हुन्छ। जस्तै हिमा, हिमा भनेको के हो त, फुर्सद, यहाँ यसरी बक्समा राखेका हुन्छ। र यो चाहिँ ना एडजेक्टिभ हो नै भनेर अन्तिम ना एडजेक्टिभ भने मैले के भनेको थिएँ भने अन्तिममा यी अक्षर नभएमा लाई चाहिँ के त ना विशेषण भनिन्छ भने। जस्तै एक दुईवटा यस्ता अपवाद अक्षर शब्दहरू हुन्छन् जुन चाहिँ अपवादको रूपमा प्रयोग गरेको हुन्छ। जस्तै हेरौँ, र यो अन्तिममा यी अक्षर आएर पनि यो तीनवटालाई चाहिँ के भन्छ ना विशेषणमा राखिरहेको हुन्छ। यिनीहरूलाई चाहिँ अपवादको रूपमा प्रयोग गरिन्छ। जस्तै खिरेई भनेको छ, किरेई भनेको सुन्दर हो, र अर्को छ युमे, युमे भनेको प्रसिद्ध, र किरेई भनेको छ, किराई भनेको छ, यो चाहिँ के त डिसलाइक, मन नपर्नु हो। र यसलाई नकारात्मक वर्तमान कालमा परिवर्तन गर्दाखेरि कसरी गरिन्छ त, जस्तै ना एडजेक्टिभलाई नकारात्मक वर्तमान कालमा परिवर्तन गर्दाखेरि जस्तै सिजुका भनेको शान्त हो भने हिमा भनेको फुर्सद, अन्तिममा चाहिँ के गरिन्छ भने देवा अथवा ज्यारिमासेन थपिन्छ। जस्तै अगाडि राखौँ, यहाँ हिमा राखौँ हो, हिमा, हिमा अथवा देवा आरिमासेन भने पनि भयो अथवा ज्यारिमासेन भने पनि भयो। हिमा ज्यारिमासेन के त फुर्सद छैन। जस्तै सिजुका ज्यारिमासेन के त शान्त छैन। र अब यो नयाँ एडजेक्टिभलाई भूतकालमा परिवर्तन गर्दाखेरि हेरौँ। जस्तै विशेषणलाई भूतकालमा परिवर्तन गर्दाखेरि अन्तिममा देसिता थपिन्छ है, देसिता थपिन्छ। देसिता भनेको के हो त? ताफम भनेको भूतकाल हो। जस्तै सिजुका देसिता भनेको के हो त? सिजुका देसिता, शान्त थियो। जस्तै हिमा देसिता, के त? हिमा देसिता भन्यो भने फुर्सद थियो भन्ने अर्थ लाग्छ। र भूतकालको नकारात्मकमा परिवर्तन गर्दाखेरि कसरी गरिन्छ? र ना एडजेक्टिभलाई अब भूतकालमा परिवर्तन गर्न पनि सिक्यौँ। अब ना एडजेक्टिभलाई भूतकालको नकारात्मक भूतकालमा परिवर्तन गर्दा चाहिँ के गरिन्छ? जस्तै हेरौँ। र भूतकाल ना एडजेक्टिभलाई नकारात्मक भूतकालमा परिवर्तन गर्दाखेरि देवा अथवा ज्यारीमासेन देसिता थपिन्छ। जस्तै सिजुका, अघि हामीले के बनाएको थियौँ? देसिता बनाएको थियौँ है, देसिता, सिजुका देसिता, शान्त थियो भने अब शान्त थिएन भन्दाखेरि के गर्ने त भन्दाखेरि सिजुका के गर्ने त? देवा अथवा ज्यारीमासेन देसिता गर्ने, देसिता, सिजुका ज्यारीमासेन देसिता, शान्त थिएन। यस्तै जति पनि त्यो मिनिङहरूमा छ सबैलाई यसरी नै गर्न सकिन्छ। र अर्को रहेको छ र अर्को रहेको छ एडजेक्टिभ प्लस नाउनको कसरी प्रयोग गर्ने र एडजेक्टिभ प्लस भर्बको क्रियाको कसरी प्रयोग गर्ने। र लागौँ हेरौँ। जस्तै यो ई एडजेक्टिभमा चाहिँ एडजेक्टिभ प्लस नाउनमा चाहिँ के गरिन्छ भने जस्तै आतारासी भनेको के हो त? ई एडजेक्टिभ हो र एइगा भनेको के हो त? नाउन हो। आतारासी एइगा, नयाँ मुभी भन्ने अर्थ लाग्छ भने अर्को जस्तै ताकाई होन, ताकाई होन भन्यो भने के हो त? महँगो किताब भन्ने अर्थ लाग्छ। तर ना एडजेक्टिभमा चाहिँ अलिकति फरक छ। लागौँ ना एडजेक्टिभतर्फ। र यो ना एडजेक्टिभमा चाहिँ एडजेक्टिभ प्लस नाउन कसरी राखिन्छ भने जस्तै ह्यान्डसम ना हितो भनेको के त? सुन्दर अथवा ह्यान्डसम व्यक्ति भन्ने अर्थ लाग्छ। जस्तै सिजुकाना माची, सुन्दर सर। यो ना एडजेक्टिभमा चाहिँ अन्तिममा ना राखेर मात्र नाउन राखिन्छ है, ना नराखी नाउन राख्नु मिल्दैन। तर यी एडजेक्टिभमा चाहिँ हामीले के भनेको थियो? यी एडजेक्टिभमा चाहिँ केही नो चेन्ज, कुनै परिवर्तन हुँदैन थियो। तर ना एडजेक्टिभमा चाहिँ अन्तिममा ना राखेर मात्र नाउन राखिन्छ। ध्यान दिनुपर्ने कुरा यति मात्र हो। र अर्को रहेको छ अब verb plus adjective plus verb कसरी गरिन्छ। र यो एडजेक्टिभ प्लस भर्बमा चाहिँ है मैले यहाँ देशको प्रयोग गरेँ है, देशको प्रयोग गरेँ। जस्तै आतारासी देश के त? नयाँ छ। जस्तै ह्यान्डसम देश के त? सुन्दर छ। यो ई एडजेक्टिभमा चाहिँ ई एडजेक्टिभमा प्लस भर्बमा जस्तै आतारासी देश केही गर्नु परेन, अन्तिममा भर्ब जोडे भइगयो। जस्तै ना एडजेक्टिभमा पनि के गर्नु पर्यो? केही परिवर्तन गर्नु परेन, ना एडजेक्टिभ राखेर क्रियालाई जोडियो, देश जोडियो। जस्तै अर्को रहेको छ र यो हामीले अघि ई एडजेक्टिभको बारेमा पढ्यौँ। एउटा ई एडजेक्टिभको बारेमा है यो एउटा ई भन्ने छ। ई भनेको के त? राम्रो। जस्तै ई देश राम्रो छ भन्ने अर्थ लाग्यो भने यसलाई चाहिँ फेरि वर्तमान कालमा यसको परिवर्तन गर्दा यसको चाहिँ फेरि के हुन्छ त? ई र अन्तिमको ई हटाएर इकुनाई चाहिँ हुँदैन है, यो चाहिँ यो इकुनाई चाहिँ हुँदैन, यसमा चाहिँ इको ठाउँमा योकु नाइ भन्ने अर्थ लाग्छ। यो इलाई चाहिँ नेगेटिभमा परिवर्तन गर्दाखेरि योकुनाई गरेर परिवर्तन गरिन्छ। र ध्यान दिनुपर्ने यति मात्र हो। र अर्को छ र एउटा चाहिँ आर्ट लेसनमा यो तोत्तेमो र आम्मारी भन्ने यो हो। यो तोत्तेमो भनेको चाहिँ एकदमै भन्ने हुन्छ, एकदमैले एकदमै भन्ने अर्थ दिन्छ भने आम्मारीहरूले चाहिँ खासै। यो तोत्तेमो र आम्मारीको प्रयोग गर्दाखेरि है यो आम्मारी चाहिँ सधैँ जहिले पनि के त नेगेटिभमा मात्र प्रयोग गरिन्छ। ध्यान दिनुपर्ने कुरा यति नै हो। र अर्को छ यहाँ रहेको छ अर्को यो गा पार्टिकलको, यहाँ गा पार्टिकलको पनि बारेमा पनि थोरै पढिन्छ लेसन 8 मा। यो गा पार्टिकलले तर भन्ने अर्थ दिन्छ। जस्तै यसलाई यहाँ मैले प्रयोग गरेको छु। कोनो होनवा भनेको छ, यो किताब चाहिँ है यासुई देश हो, सस्तो छ। अनि यहाँ मैले गा पार्टिकलको के त प्रयोग गरेको छु। कोनो होनवा यासुई देश गा, यो किताब चाहिँ सस्तो छ तर यो गा पार्टिकलले के भन्ने अर्थ त तर ई देश के त राम्रो पनि छ भन्ने अर्थ लाग्छ। अब यसलाई नेगेटिभमा परिवर्तन गर्दाखेरि यो ईलाई चाहिँ मैले अघि पनि भनेको छु, यो ईलाई नेगेटिभमा गर्दाखेरि के गर्ने भन्दाखेरि यो कु नै देश, जस्तै के भयो त कोनो होन वा यासुई देश गा, यो किताब चाहिँ के त सस्तो छ तर के त यो कुनै देश राम्रो छैन भन्ने अर्थ लाग्छ। र अर्को छ र यो एउटा छ लेसन 8 मा दोरे दोरे भनेको कुन भन्ने अर्थ दिन्छ, यो एउटा प्रश्नवाचक चिन्हको रूपमा प्रयोग गरिन्छ। र लेसन 8 मा पढ्नुपर्ने कुरा यति नै हुन्। र आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र लेसन 9 को भिडियो लिएर उपस्थित हुनेछु। आजलाई भने बिदा हुन्छु। हस्त धन्यवाद।